गुड आफ्टरनुन सबैजनालाई। आजको भिडियोमा चाहिँ हामी what after NEB भनेर चाहिँ केही कुराहरू चाहिँ डिस्कस गर्दैछौँ है त। जस्तै अब एनइबी रिजल्टमा चाहिँ हजुरहरूले राम्रो गरिसक्नु भएको छ होइन, रिजल्टमा पास भइसक्नु भएको छ, अब चाहिँ फ्युचरमा चाहिँ के गर्ने अथवा अब नेक्स्ट स्टेप चाहिँ के हुनसक्छ। अब साथसाथै एनजी आएको स्टुडेन्ट्सहरूले पनि चिन्ता नलिनु होइन, किनभने मैले यो भिडियोमा चाहिँ एनजी आएको स्टुडेन्ट्सलाई पनि अब फेरि 12th fail movie जसरी नै फेरि मोटिभेटेड भएर चाहिँ कसरी रिस्टार्ट गर्ने त है त्यो कुरा, अनि कसरी पढ्ने, के के पढ्नुपर्छ, कसरी पास गर्ने भन्ने कुराहरू मैले तिमीहरूलाई यो भिडियोमा सेयर गर्नेछु होइन। अनि त्यसै गरी हामीले अब चाहिँ अरू कुराहरू के के सिक्छौँ भन्दा चाहिँ जस्तै अब एनइबीमा पास भइसक्नु भएको छ, अब हजुरहरूले चाहिँ के के गर्न सकिन्छ त है। अब जस्तै अब अरू अप्सनहरू के के छ, जस्तै अब एब्रोड जाने हो कि है, अथवा नेपालमै ब्याचलर पढ्ने कि, अब जब गर्ने कि, के गर्ने सोचेको छौँ होइन, त्यसको लागि चाहिँ हामीले डिस्कस गर्नेछौँ र एनजी आएको स्टुडेन्ट्सहरूलाई कसरी पढ्ने भन्ने कुरा यो पनि हामीले डिस्कस गर्नेछौँ है त। ल फर्स्टमा चाहिँ अब मैले के गर्छु भन्दा चाहिँ अहिलेसम्म पनि रिजल्ट हेर्नु भएको छैन भने चाहिँ मैले क्विकली एक मिनटमा रिजल्ट हेर्न सिकाउँछु। त्यसको लागि चाहिँ मैले हाम्रो गुगल क्रोम सेयर गर्दैछु है त। ए अहिले चाहिँ गुगल क्रोम खुलिसकेको छ होला है। तिमीहरूले चाहिँ अब इक्जाम चेक गर्नको लागि चाहिँ है, अघि दिउँसो के चलेको थिएन साइट भने चाहिँ अहिले चेक गर्न सक्छौ। अहिले चेक गर्नको लागि चाहिँ तिमीहरूले गुगलमा ओपन गर अनि जस्ट एनइबी रिजल्ट भनेर सर्च गर्नु है। एनइबी रिजल्ट भनेर सर्च गर्दा हुन्छ। त्यस पछाडि फर्स्टमै हाम्रो वेबसाइट आउँछ जुन चाहिँ नेपाल टेलिकमको वेबसाइट हो होइन, अफिसियल वेबसाइट हो यो चाहिँ रिजल्ट चेक गर्नको लागि। अनि यो वेबसाइट खोलेपछि चाहिँ आफ्नो चाहिँ के के गर्नु पर्यो भन्दा चाहिँ यहाँ सिम्बल नम्बर हान्नु पर्यो, ठिक छ। अनि त्यस पछाडि डेट अफ बर्थ हान्नु पर्यो। सिम्बल नम्बर र डेट अफ बर्थ हानिसकेपछि सबमिट गर्नु। त्यस पछाडि रिजल्ट पास भएको छ कि फेल भएको छ भनेर यहाँ देखिहाल्छ होइन, कुन सब्जेक्टमा एनजी लागेको छ त्यो पनि रिजल्ट देखाउँछ। अनि मार्कसिट पनि हेर्न मिल्छ, त्यो तिमीहरूले सकिहाल्छौ है। अब चाहिँ हामी हाम्रो कुरा चाहिँ सुरु गरौँ है त। अब हाम्रो कुरा अनुसार चाहिँ के हो भन्दा चाहिँ एनइबी पछि के गर्ने त है त। अब एनइबीमा चाहिँ हाम्रो जुन नोटिस न्युजहरू आइसकेको छ होइन, सुनेको छौ होला, जस्तै 47.8% स्टुडेन्ट्सहरूको चाहिँ एनजी आएको छ, बाँकी स्टुडेन्ट्सहरूको चाहिँ अब ग्रेड आएको छ। ग्रेड भनेको चाहिँ कुन ग्रेडमा पास भयो, ए प्लस आयो कि ए आयो कि होइन, बी प्लस बी यस्तै ग्रेड आएर चाहिँ पास भएको र एनजी आएको चाहिँ 47.8% स्टुडेन्ट छ। अब फर्स्टमा चाहिँ हामी पास भएको स्टुडेन्ट्सहरूलाई चाहिँ अब के के अप्सन छ भनेर हेरौँ। अनि त्यस पछाडि चाहिँ एनजी आएको स्टुडेन्ट्सले चाहिँ अब कसरी पढ्ने, कसरी फेरि प्रिपेयर गर्ने, अथवा अहिले एनजी आए पनि अब को इक्जाम चाहिँ राम्रोसँग कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामी त्यस पछाडि हेर्छौँ है त। ल फर्स्टमा अब 12th सकिसकेको स्टुडेन्ट्सहरू जो पास आउट भइसक्नु भयो होइन, उनीहरूको स्टुडेन्ट्सहरूको लागि चाहिँ के के अप्सन छ भन्दा चाहिँ जस्तै अब एउटा अप्सन भनेको चाहिँ फर्स्ट अप्सन राखेको छु मैले हायर एजुकेसन इन नेपाल है त। नेपालमै हायर एजुकेसन गर्ने। जस्तै अब के के अप्सन छ भन्दाखेरिमा अब हाम्रो के गर्नु सकिन्छ भन्दा चाहिँ नेपालमै ब्याचलर लेभल पढ्ने होइन, अथवा कुनै अरू कोर्स पढ्न सकिन्छ। एउटा अप्सन भनेको त्यो भयो फर्स्ट अप्सन। सेकेन्ड अप्सन भनेको चाहिँ अहिले धेरै स्टुडेन्ट्सहरूले चुज गर्ने है स्टडिङ एब्रोड, सबैभन्दा सजिलो है त। फर्स्ट अप्सन भनेको सबैभन्दा सजिलो हायर एजुकेसन इन नेपाल, नेपालमा ब्याचलर पढ्नको लागि अब इन्ट्रान्स इक्जाम दिने अनि ब्याचलर जोइन गर्ने एकदम सजिलो भयो। त्यस पछाडि स्टडिङ एब्रोड होइन, एब्रोड जानको लागि चाहिँ अब अलिकति डिफिकल्टिज हुनसक्छ है, त्यो अब धेरै कुराहरूले डिटरमाइन गर्ने भएको हुनाले। अनि त्यस पछाडि भनेको चाहिँ कम्पिटेटिभ इक्जामहरूको लागि चाहिँ प्रिपेयर गरेर अनि कुनै एउटा पोस्टमा जाने, अनि अर्को चाहिँ जब गर्ने अथवा इम्प्लोइमेन्ट एन्ड इन्टरप्रिनरसिप भनेर राखेको छ है त। अब यो सबैमा चाहिँ अब तिमीहरूले 12 इक्जाम सकिसकेको भनेको त तिमीहरू एउटा लेभलको अब म्याच्योर्ड स्टुडेन्ट्स भइसकेका छौ होइन। अब तिमीहरूले चाहिँ धेरै स्किल्सहरू चाहिँ सिक्नुपर्छ, जस्तै अब एउटा कम्युनिकेसन स्किल्सहरू, यो चाहिँ जुन फिल्डमा पनि तिमीहरूलाई काम लाग्छ। जस्तै अब तिमीहरूले एब्रोड स्टडीको लागि चाहिँ एप्लाई गर्यौ होइन, अनि एब्रोड स्टडीको लागि एप्लाई गर्दा पनि तिमीहरूलाई इन्टरभ्यूहरू फेस गर्नुपर्ने हुन्छ, कलेजको इन्टरभ्यू हुन्छ होइन, प्लस अब युएसको लागि गर्दैछौ कि अस्ट्रेलियाको लागि गर्दैछौ कि कुन कन्ट्रीको लागि गर्दैछौ, त्यहाँ चाहिँ अब तिमीहरूको एम्बेसीको इन्टरभ्यूहरू हुन्छ, कलेजको इन्टरभ्यूहरू हुन्छ, अनि प्लस मान्छेहरू धेरैसँग चिनजान गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ कम्युनिकेसन स्किल्स चाहिँ डेभलप गर्नु होइन। अनि अर्को चाहिँ टिमवर्क होइन, जस्तै अब तिमीहरू बाहिर जाँदैछौ भने चाहिँ बाहिर गइसकेपछि अब एक्लै बस्न सबै पोसिबल नहोला होइन, साथीहरूसँग मिलेर बस्न पर्ने सक्छ। त्यसको लागि चाहिँ अब टिमवर्क पनि सिक्नु पऱ्यो कलेजमा होइन, कलेजमा प्रोजेक्टहरू गर्नु पऱ्यो, त्यसको लागि टिमवर्क जान्नु पऱ्यो हो। अनि अर्को चाहिँ प्रब्लम सल्भिङ स्किल्सहरू, जस्तै सानो सानो प्रब्लम छ भने आफैले सल्भ गर्न सक्नु पऱ्यो होइन। अनि मेन भनेको चाहिँ टाइम म्यानेजमेन्ट गर्न जान्नु पऱ्यो है त। जस्तै अब एउटा लेभलको प्रेसरहरू तिमीहरूले फेल गर्न थालिसकेको छौ अहिले होइन, किनभने अब 12 सकिसकेपछि त अब फ्यामिली प्रेसरहरूदेखि लिएर सबै कुराहरू म्यानेज गर्नु पऱ्यो, त्यसको लागि टाइम म्यानेजमेन्ट पनि सिक्न एकदमै जरुरी छ है त। यो चाहिँ सबै स्टुडेन्ट्सले सिक्न पर्ने कुरा भइहाल्यो। अब यस पछाडि भनेको चाहिँ अब हाम्रो चाहिँ के छ भन्दा चाहिँ हायर एजुकेसनको लागि चाहिँ है, मैले क्विकली भनिदिन्छु। हायर एजुकेसनको लागि चाहिँ यदि तिमीहरू साइन्स स्ट्रिमबाट गरेको छौ भने है। पहिल्यै साइन्स स्ट्रिम चुज गर्नुभन्दा पहिला नै तिमीहरूलाई मेडिकल फिल्ड अथवा इन्जिनियरिङ फिल्डतिर, IT फिल्डतिर चाहिँ इन्ट्रेस्टेड भएको हुनाले चाहिँ साइन्स फिल्ड चुज गरेर आएको हो यहाँसम्म होइन। त्यो कारणले गर्दाखेरिमा तिमीहरूलाई अब यो डिटेल थाहा छ होला अलरेडी होइन। जस्तै अब डक्टर मेडिकल फिल्डमा इन्ट्रेस्ट छ भने तिमीहरूले अब डक्टर बन्नको लागि चाहिँ एमबिबिएसको कोर्स लिन सक्छौ होइन। अब यो चाहिँ हाम्रो टियुमा केयुमा पढाइ हुन्छ होइन, अरू युनिभर्सिटीहरूमा पनि हुन्छ। अब टियुको चाहिँ महाराजगञ्ज मेडिकल क्याम्पस होइन, जहाँ चाहिँ तिमीहरूको इन्ट्रान्स हुन्छ। अनि त्यसै गरी अरू काठमाडौँ युनिभर्सिटी पनि छ। त्यसै गरी इन्जिनियरिङको लागि चाहिँ तिमीहरूले अब हाम्रो टियुबाट चाहिँ आइओई छ होइन पुल्चोकमा। अनि यसरी नै डिफ्रेन्ट कलेजेसहरू, धेरै कलेजेसहरू छ, त्यसको लागि चाहिँ आइओई इन्ट्रान्स दिन सक्छौ है। यो दुइटाको लागि चाहिँ इन्ट्रान्स दिनुपर्छ, सबैको लागि इन्ट्रान्स चाहिँ दिनै पर्छ। तिमीहरूले इन्ट्रान्स प्रिपेयर गर्नुपर्छ अब होइन। अनि प्रिपेयर गरेर इन्ट्रान्स दिएर चाहिँ कोर्समा चाहिँ एडमिटेड हुन सक्छौ। अब इन्जिनियरिङको लागि चाहिँ तिमीहरूलाई अब अरू डिटेलमा बुझ्नु छ, जस्तै अब कसरी जोइन गर्ने अथवा कसरी इन्ट्रान्स प्रिपेयर गर्ने, के कुरा गर्ने होइन, यस्तो कुराहरू छ भने चाहिँ म पनि आफै इन्जिनियरिङ गर्दै भएको हुनाले चाहिँ तिमीहरूले यो कुराको लागि चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्छौ। त्यसको लागि चाहिँ तिमीहरूले जस्तै मेरो युट्युब च्यानलको चाहिँ मैले माथि डिस्क्रिप्सनमा चाहिँ आफ्नो कन्ट्याक्ट नम्बर, फेसबुकको डिटेलहरू राखिदिएको छु, त्यहाँबाट तिमीहरूले मलाई कन्ट्याक्ट गरेर सोध्न सक्छौ है चाहिँ इन्जिनियरिङ फिल्डको लागि चाहिँ। अनि अर्को भनेको चाहिँ तिमीहरूले ब्याचलर इन साइन्स, जस्तै फिजिक्स, केमिस्ट्री, बायोलोजी कुन सब्जेक्टमा बढी इन्ट्रेस्टेड छौ है। अब अहिले म के भन्छु भने तिमीहरूलाई आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ कसरी चुज गर्ने त्यो कुरा पनि मैले सेयर गर्छु, ठिक छ। आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ तिमीहरूले के गर्न सक्छौ, यो सब्जेक्टहरूमा चाहिँ ब्याचलर इन साइन्स पनि गर्न सक्छौ। त्यसै गरी अब नर्सिङतिर इन्ट्रेस्ट हुनेहरूले नर्सिङ पनि गर्न सक्छौ अनि फार्मेसी पनि गर्न सक्छौ। अब यसै गरी म्यानेजमेन्ट स्ट्रिमको स्टुडेन्ट्सहरूले चाहिँ के के गर्न सकिन्छ भन्दा चाहिँ ब्याचलर अफ बिजनेस एडमिनिस्ट्रेसन है, यो एउटा स्पेसल कोर्स गर्न सकिन्छ। अनि अर्को भनेको होटेल म्यानेजमेन्ट है, तिमीहरूले अब प्लस टूमै चुज गरिसकेको छौ होला, त्यही अनुसार आफ्नो फिल्डको इन्ट्रेस्ट अनुसार है अप्सनहरू यो भइहाल्यो। होटेल म्यानेजमेन्ट गर्न सकिन्छ, बिजनेस स्टडिज गर्न सकिन्छ, आर्ट स्ट्रिम गर्न सकिन्छ है। अब यस्तै कोर्सहरूमा चाहिँ तिमीहरूले अब एजुकेसन गर्छौ कि के गर्छौ त्यो चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसार गर्ने है त। सबैजनाले जुन आफ्नो इन्ट्रेस्ट छ होइन, किनभने तिमीहरूले अब अहिले भनेको त टुवेल्भसम्म आइसकेपछि त अब तिमीहरूले सपोज एउटा फिल्ड चुज गर्यौ है, त्यो फिल्डमा त तिमीहरूले लाइफभरि काम गर्नु छ नि त। जस्तै अब तिमीहरूले इन्जिनियरिङमा इन्ट्रेस्टै नभइकन इन्जिनियरिङ चुज गर्यौ भने त तिमीहरूलाई 4 वर्ष इन्जिनियरिङ पढ्नुपर्छ, फेरि मास्टर्स गर्नु पऱ्यो, अनि पछि जागिर पनि त्यही इन्जिनियरिङ फिल्डमै गर्नु पऱ्यो। त्यो भएपछि त तिमीहरूलाई इन्ट्रेस्ट नभएको फिल्डमा जिन्दगी बिताउन गाह्रो हुनसक्छ। त्यही भएर जुन फिल्डमा इन्ट्रेस्ट छ त्यही फिल्ड चुज गर्ने है त, ठिक छ। अब अर्को भनेको हाम्रो एब्रोड स्टडी। एब्रोड स्टडीको लागि त अब तिमीहरूले डिटेल त पछि अब एप्लाई गर्दै जाँदा बुझि नै हाल्छौ होइन। अब अहिले क्विकली भन्नुपर्दा चाहिँ जस्तै अब तिमीहरू युएसए, क्यानाडा, अस्ट्रेलिया, युके होइन, कुन आफ्नो अलिकति मनपर्ने कन्ट्री छ अथवा कुन कन्ट्रीमा गएर पढ्न चाहन्छु होइन, आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ कन्ट्री चुज गर्नु फर्स्टमा। अनि त्यो कन्ट्री चुज गरिसकेपछि चाहिँ अब त्यो कन्ट्रीको युनिभर्सिटिजहरू सेलेक्ट गर्नु पऱ्यो, कुन युनिभर्सिटीमा पढ्छौ, कुन कोर्स पढ्न चाहन्छौ होइन, कोर्स सेलेक्ट गर्नु पऱ्यो, अनि युनिभर्सिटी सेलेक्ट गर्नु पऱ्यो, अनि एप्लाई गर, I-20 आउँछ, I-20 आइसकेपछि अब तिमीहरूले कलेजबाट चाहिँ उस भइसक्छ, अनि त्यस पछाडि चाहिँ एम्बेसी इन्टरभ्यूहरू हुन्छ होइन। त्यो सबै कुराको लागि चाहिँ तिमीहरूले प्रिपेयर गर्ने, त्यो चाहिँ अब प्रोसेस गर्दै जाँदा बुझ्दै गइहाल्छौ होइन। प्लस सँगसँगै अब कन्सल्टेन्सीहरू जाँदाखेरिमा पनि बुझि नै हाल्छौ। अब त्यसको लागि चाहिँ स्कलरसिप टेस्टहरू के के दिन सक्छौ अथवा इक्जामहरू, जस्तै अब तिमीहरू टुवेल्भ पछि जान चाहन्छौ भने चाहिँ स्याट गऱ्यौ भने के हुन्छ भन्दा चाहिँ टुवेल्भ पछि स्याट गरेर जाँदाखेरिमा तिमीहरूले स्कलरसिप पाउने चान्स बढ्छ होइन। स्याट गरेपछि स्याटको मार्क्स अनुसार स्कलरसिप दिन्छ। अनि आइल्स टोफेल भनेको चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट हो, यो त कम्पलसरी नै भइहाल्यो होइन। अनि ब्याचलर पछि चाहिँ जिआरई जिम्याट भन्ने पनि हुन्छ। तिमीहरूले चाहिँ अब अहिले आइल्स टोफेल ड्युलिङ्गोहरूमध्ये एउटा टेस्ट गर्न सक्छौ होइन, तिमीहरूको युएसएको रिक्वायरमेन्ट के छ त्यो अनुसार अथवा तिमीहरूको युनिभर्सिटीको रिक्वायरमेन्ट अनुसार, ठिक छ। अनि त्यस पछाडि चाहिँ यो गर्नु पऱ्यो। अनि स्कलरसिपको लागि स्याट जस्तो इक्जामहरू पनि दिन सक्छौ, अनि त्यस पछाडि एप्लाई गर्न सक्छौ है त। ल, अनि अर्को भनेको तिमीहरूले कम्पिटेटिभ इक्जाम दिने, जस्तै अब नेपालमा चाहिँ तिमीहरूले कम्पिटेटिभ इक्जाम भनेको चाहिँ लोकसेवा होइन, जुन गभर्मेन्ट पोजिसनको लागि चाहिँ लोकसेवाको चाहिँ इक्जाम दिन सक्छौ। अनि अर्को भनेको चाहिँ तिमीहरू अब जस्तै आर्मी फोर्सहरूतिर चाहिँ इन्ट्रेस्टेड छौ भने चाहिँ आर्मी पुलिस जस्तो फोर्सहरू पनि जोइन गर्न सक्छौ। त्यसको लागि रिक्वायरमेन्टहरू चाहिँ त्यही कुराहरू तिमीहरूले हेर्दै जाँदा बुझ्दै जाँदा बुझि नै हाल्छौ होइन, आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ है। अनि त्यस पछाडि भनेको चाहिँ अब इम्प्लोइमेन्ट एन्ड एन्टरप्रेन्योर, अब तिमीहरूले जब गर्नको लागि चाहिँ जस्तै अब हाम्रो ब्याङ्किङ सेक्टरतिर, हेल्थ केयर सेक्टरतिर, डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरतिर चाहिँ तिमीहरूले के गर्न मिल्छ भन्दा चाहिँ जब गर्न चाहिँ पाउँछौ अब है त। तिमीहरूले अब मजाले जब गर्न पनि सक्छौ अब यदि इन्ट्रेस्ट छ भने है। अनि अर्को चाहिँ अब स्टार्टअप्सतिर इन्ट्रेस्टेड भएको स्टुडेन्ट्सहरूले चाहिँ अब बिजनेस गर्ने अथवा स्टार्टअप केही सुरु गर्ने यस्तो सोचेको छौ भने अब तिमीहरूलाई डिजिटल होइन, अहिले चाहिँ स्टार्ट गर्ने चाहिँ डिजिटलबाट हो है त। जे कुरा गर्दा पनि डिजिटल, जस्तै अब सबै कुराहरू चाहिँ तिमीहरूले अब अनलाइनमै रिसर्च गर्न सक्छौ होइन। रिसर्च गरेर चाहिँ के के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ एनालाइसिस गरेर अनि त्यही अनुसार चाहिँ अगाडि बढ्न सक्छौ होइन। यसमा चाहिँ मैले अब धेरै भन्नु पर्दैन। यदि स्टार्टअपतिर इन्ट्रेस्टेड छौ भने तिमीहरूले मलाई कन्ट्याक्ट गर्न सक्छौ है। मैले चाहिँ च्यानलको डिस्क्रिप्सनमा मेरो कन्ट्याक्ट नम्बर, वाट्सएप नम्बर राखिदिएको छु, त्यहाँबाट पनि तिमीहरूले मसँग कनेक्ट हुन सक्छौ है त। ल, अनि त्यस पछाडि अब यो सबै कुरा भने अप्सनहरू हेऱ्यौँ हामीले होइन, कुन कुन अप्सन छ, के के गर्न सकिँदो रहेछ भनेर। अब यो गर्नलाई चाहिँ डिसिजन चाहिँ कसरी लिने भन्दा जस्तै अब कुन चाहिँ तिमीहरूले चुज गर्ने त, त्यो भनेको लागि फर्स्टमा चाहिँ मैले के भन्छु भन्दा चाहिँ तिमीहरूको आफ्नो इन्ट्रेस्ट अनुसार चुज गर्नुपर्छ है त, जे कुरा पनि है। तिमीहरूलाई मैले अघि पनि इक्जाम्पल दिइहालेँ, तिमीहरूलाई अब इन्ट्रेस्ट छैन भने त्यो फिल्डमा जिन्दगी कटाउँदा गाह्रो हुन्छ, त्यही भएर आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ चुज गर्ने फर्स्टमा है। जस्तै तिमीहरूलाई अब टुवेल्भको इक्जाम सकिसकेको छ होइन, अब यस पछाडि चाहिँ तिमीहरूले के गर्नु पऱ्यो भन्दा चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसार करियर गोल चाहिँ चुज गर्नु पऱ्यो। अनि त्यो सँगसँगै अब तिमीहरूको एकाडेमिक पर्फर्मेन्स कस्तो छ त्यो अनुसार पनि चुज गर्न सक्छौ। जस्तै अब अहिले मेहनत गऱ्यो भने फेरि के हुन्छ भने जस्तै अब एकाडेमिक पर्फर्मेन्स तिमीहरूको राम्रो छैन, जस्तै टुवेल्भमा तिमीहरूको एकदम लो ग्रेड आएर पास भएको छौ भने तिमीहरूले चिन्ता लिनु पर्दैन। तिमीहरूले ब्याचलर लेभलमा चाहिँ जुन कोर्स पढ्न चाहन्छु त्यो मजाले पढ्न सक्छौ है त, तर मेहनत चाहिँ गर्नुपर्छ। मेहनत गऱ्यो भने चाहिँ मजाले जुन कोर्स पनि तिमीहरूले आफ्नो इन्ट्रेस्ट भएको कोर्स मजाले पढ्न सक्छौ है त। अनि अर्को भनेको चाहिँ तिमीहरूले जस्तै अब रिसर्च गर्नु पर्यो, तिमीहरूलाई कुन फिल्डमा इन्ट्रेस्ट छ त्यो फिल्डमा चाहिँ अब कोर्सेसहरू कहाँ कहाँ छ अथवा कुन कोर्समा तिमीहरूलाई इन्ट्रेस्ट छ, अनि कलेज कुन कलेज पढ्न चाहन्छौ, अनि पढिसकेपछि चाहिँ करियर अपर्च्युनिटी, त्यो कोर्स पढेपछि चाहिँ तिमीहरूलाई करियर अपर्च्युनिटी चाहिँ के के छ त है, त्यो कुराहरू चाहिँ पहिले रिसर्च गर्नु पऱ्यो होइन। अनि गाइडलाइन्सको लागि चाहिँ तिमीहरूले जस्तै अब आफ्नो कोही टिचरहरू कन्ट्याक्टमा हुनुभएको टिचरहरू अनि प्लस त्यही फिल्डमा भएको चाहिँ दाईहरू दिदीहरूसँग चाहिँ उ गर्न सक्छौ। जस्तै अब इन्जिनियरिङ फिल्डमा कोही दाई हुनुहुन्छ, जस्तै अब तिमीहरूले मलाई चाहिँ अब जस्तै म इन्जिनियरिङ फिल्डमा छु भने अब इन्जिनियरिङ चाहिँ कसरी सुरु गर्ने अथवा इन्जिनियरिङ गरिसकेपछि पछिको फ्युचर अप्सनहरू के के छ त्यो कुराहरू त अब मलाई आइडिया हुन्छ होइन, त्यो कुरा चाहिँ मैले तिमीहरूलाई सेयर गर्न सक्छु। त्यसै गरी अब तिमीहरूलाई मेडिकल फिल्डतिर इन्ट्रेस्ट छ भने अलरेडी मेडिकल फिल्डतिर ब्याचलर गर्दै हुनुभएको अथवा ब्याचलर सकिसक्नु भएको दाइ दिदीहरू कन्ट्याक्टमा हुनुहुन्छ, चिनेको छौ भने चाहिँ उहाँसँग कन्ट्याक्ट गर्न सक्छौँ, उहाँको एक्सपिरियन्सले चाहिँ तिमीहरूलाई सिकाउनुहुन्छ। जस्तै अब के हुन्छ भने जस्तै 4-5 वर्ष ब्याचलर गर्नुभएको उहाँसँग 4-5 वर्षको एक्सपिरियन्स छ नि त, त्यो 4-5 वर्षको एक्सपिरियन्स चाहिँ तिमीहरूसँग 40-50 मिनटमा अथवा 1 घन्टामा चाहिँ उहाँले सेयर गरिदिनु भयो भने त तिमीहरूको त्यत्रो टाइम बच्यो नि त होइन र। त्यही भएर चाहिँ सकेसम्म चाहिँ गाइडेन्स लिनु अथवा अरूले भनेको कुराहरू सिक्नु है। बुझ्न चाहिँ तिमीहरूले सबैजनासँग बुझ है, सबैजनाले भनेको सुन्ने, तर गर्न चाहिँ के गर्ने, आफूलाई नै इन्ट्रेस्ट भएको कुरा गर्ने है त। जस्तै अब तिमीहरूलाई एउटा दाइले यो भन्नुहुन्छ, अर्को दिदीले यो गर्ने भन्नुहुन्छ, अर्को अङ्कलले यो भन्नुहुन्छ होइन, सबैजनाको कुरा चाहिँ सुन्ने होइन, अनि त्यो बुझ्ने, अनि के गर्दा बेटर हुन्छ चुज चाहिँ आफूले गर्ने है त फाइनल्ली, ठिक छ। ल यो चाहिँ अब हाम्रो के भयो, अप्सनहरू भयो है त। यति अप्सनको लागि चाहिँ तिमीहरूले मजाले डिसिजन मेकिङ गर्नु पऱ्यो। अब चाहिँ यदि एनजी आएको स्टुडेन्ट्सहरूलाई चाहिँ के गर्ने है त, तिमीहरूको अब एनजी आएको छ भने चाहिँ के गर्ने भन्दा चाहिँ जस्तै अब बोर्ड इक्जामलाई प्रिपेयर गर्नु पऱ्यो होइन, पहिला पनि प्रिपेयर गऱ्यौँ, अब पहिलाको कि इफेक्टिभ भएन कि अथवा कसैलाई प्रब्लम भएर बिरामी भएर के भएर धेरै रिजनहरू हुनसक्छ नि त होइन, एउटा मात्र रिजन त छैन होइन, धेरै रिजन छ। कतिको अब कपी चेक गर्दाखेरिमै मिस्टेक पनि हुनसक्ला, कतिको के हुनसक्ला होइन, धेरै प्रब्लमहरू छ, धेरै मिस्टेकहरू छ। अब यस्तो कारणले गर्दाखेरिमा एनजी आयो भने चाहिँ अब तिमीहरूले चाहिँ फेरि रिस्टार्ट गर्नु पऱ्यो है, गिभअप चाहिँ गर्नु भएन। जस्तै अब रिस्टार्ट गर्ने भनेको चाहिँ टुवेल्भ फेल मुभी हेरेको छौ होला होइन, त्यहाँबाट चाहिँ मोटिभेटेड भएर चाहिँ अब तिमीहरू फेरि एकचोटि मुभी हेर भन्छु म चाहिँ, के सजेस्ट गर्छु भन्दा चाहिँ तिमीहरूको अब एनजी आएको छ भने फेरि एकचोटि मुभी हेर होइन, त्यो भएपछि त्यो फेरि मोटिभेसन आउँछ कहाँबाट होइन, अनि त्यो मोटिभेसनलाई चाहिँ भित्रैबाट ल्याएर चाहिँ होइन, अब एक महिनाको टाइम हुन्छ होला तिमीहरूलाई, एक महिनापछि इक्जाम हुन्छ, त्यो इक्जामसम्म चाहिँ एकदम धेरै मेहनत गर्छु भनेर चाहिँ लाग्नु पऱ्यो। मेहनत गऱ्यो भने नथिङ is impossible होइन। तिमीहरूको अहिले एनजी आएको छ भने पनि तिमीहरूले ए प्लस ल्याउन सक्छौ। अब कुन कुन सब्जेक्टमा एनजी आएको छ त्यही त्यही सब्जेक्ट मात्र प्रिपेयर गरे पुगिहाल्यो होइन। त्यसको लागि चाहिँ मैले अब मेरो युट्युब च्यानल एकचोटि भिजिट गराउँछु तिमीहरूलाई होइन, प्रिपेयर गर्नको लागि आइडियाहरू पनि सेयर गर्छु, ठिक छ। त्यसको लागि मैले फेरि हाम्रो क्रोम सेयर गरेँ है त तिमीहरूलाई। ल स्क्रिन देखिरहेको छ होला होइन। अब तिमीहरूले प्रिपेयर गर्नको लागि चाहिँ मैले फर्स्टमा चाहिँ मेरो भिडियो सजेस्ट गर्छु तिमीहरूलाई। जस्तै तिमीहरूले आफ्नो युट्युबमा गएर है प्रवीण सर भनेर सर्च गर अथवा यही भिडियोमा तिमीलाई च्यानलको लिङ्क आइरहेको छ होइन, त्यहाँ गएर चाहिँ पख है त। ल तिमीहरूले चाहिँ अब मेरो च्यानलमा गइसकेपछि चाहिँ के गर भन्दा चाहिँ प्लेलिस्टमा जान पनि सक्छौ। प्लेलिस्टमा गइसकेपछि चाहिँ तिमीहरूले सिधै गएर हाम्रो फिजिक्स इम्पोर्टेन्ट क्वेसन भनेर चाहिँ मैले राखेको छु है त। जस्तै यो फिजिक्स इम्पोर्टेन्ट क्वेसनमा चाहिँ तिमीहरूलाई हरेक च्याप्टरबाट है, हरेक टपिकबाट चाहिँ कुन कुन क्वेसन इम्पोर्टेन्ट छ अथवा कुन कुन कुरा पढ्यो भने चाहिँ तिमीहरूले मजाले क्र्याक गर्न सक्छौ है। त्यो कुराहरू चाहिँ मैले यहाँ हालेको छु होइन। सबै मेकानिक्सदेखि थर्मोडाइनामिक्स होइन, अथवा कुन कुन टपिक तिमीहरूलाई सजिलो लाग्छ, जस्तै modern physics, electricity and magnetism जुनबाट चाहिँ अलिकति धेरै मार्क्सको क्वेसन आउँछ होइन, त्यो टपिकको चाहिँ तिमीहरूले कसरी सल्भ गर्ने भनेर मैले सबै कुराहरू चाहिँ यहाँ हालेको छु। त्यो सँगसँगै है कुन कुन पढ्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा भयो फर्स्ट भिडियो। अनि त्यस पछाडि त्यो सँगसँगै तिमीहरूलाई अब रेडियो एक्टिभिटी सबैभन्दा इम्पोर्टेन्ट होइन, त्यसको चाहिँ के के सोध्छ त्यो सबै कुराहरू क्वेसन एन्सरसहित मैले पास क्वेसनको एन्सरसहित होइन एनालाइसिस गरेर हालेको छु।
यसरी नै तिमीहरूले धेरै टपिकको चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकको चाहिँ यहाँ सोल्युसन भेटाउन सक्छौ। त्यो तिमीहरूले मजाले प्रिपेयर गर्नु होइन। अनि त्यो सँगसँगै मोडल क्वेसन पनि मैले हालेको छु। अनि यो हेरिसकेपछि है, यो हेरिसकेपछि तिमीहरूलाई के के पढ्न पर्ने रहेछ, कसरी पढ्नु पर्ने रहेछ सबै आइडिया हुन्छ, प्लस सोल्युसन पनि पाउँछौ अनि फेरि रिभिजन पनि गर्न सक्छौ होइन। जस्तै यो फिजिक्सको इक्जाम्पल दिएँ मैले, अर्को चाहिँ तिमीहरूले केमिस्ट्रीको पनि भेटाउन सक्छौ, म्याथको पनि भेटाउन सक्छौ है। अनि बायोलोजीको चाहिँ इम्पोर्टेन्ट क्वेसन भनेर मात्र मैले राखिदिएको छु हो, त्यो पनि हेर्न सक्छौ। नेपालीको पनि मोडल क्वेसनको एउटा सोल्युसन राखिदिएको छु होइन, तिमीहरूको कुन कुन सब्जेक्टमा एनजी आएको छ त्यही अनुसार। अनि त्यस पछाडि चाहिँ अब तिमीहरूले के गर्न सक्छौ भन्दा चाहिँ त्यो सबै आइडिया भइसक्छ तिमीहरूलाई होइन, के के गर्ने भन्ने कुरा आइडिया भइसकेपछि चाहिँ अनि त्यस पछाडि के गर्नु पर्यो त, पढ्न थाल्नु पर्यो है। अनि पढ्न थाल्दाखेरिमा चाहिँ के गर्ने, सबै सेटको है, भनेको चाहिँ जस्तै अब अहिले एनइबीको जुन इक्जाममा चाहिँ तिमीहरूको 7वटा प्रोभिन्सलाई 7वटा सेट थियो होइन, त्यो सबै 7वटा सेट के गर्नु पर्यो, सल्भ गर्नु पर्यो। अनि सिडिसीले निकालेको मोडल क्वेसन सल्भ गर्नु पर्यो। त्यति चाहिँ सबै पानी बनाउने, 7-8वटा सेट पानी बनाउन गाह्रो हुँदैन होइन, त्यति सेट सबै प्र्याक्टिस गरेर अनि पास्ट क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसनहरू मैले दिएको छु, पास्ट क्वेसन र इम्पोर्टेन्ट क्वेसनहरू प्लस अनि त्यो 7वटा सेट प्र्याक्टिस गर, त्यो भएपछि मजाले पास गर्न सकिन्छ होइन। अनि त्यो चाहिँ मजाले प्र्याक्टिस गर्नुपर्छ है त, एउटा दुईवटा क्वेसन मात्र प्र्याक्टिस गरेर हुँदैन, डेली पढ। जस्तै अब तिमीहरूको एउटा सब्जेक्ट फिजिक्समा मात्रै एनजी आएको छ भने चाहिँ के गर्नु पऱ्यो भन्दा चाहिँ फिजिक्सको चाहिँ 10-15 दिन जति चाहिँ पढ, त्यस पछाडि इक्जाम आउनुको 10-15 दिन अगाडिबाट चाहिँ डेली एउटा सेट चाहिँ सल्भ गर्न थाल्ने कि है। जस्तै अब प्रिन्ट गरेर लिएर आऊ अनि डेली एउटा सेट सल्भ गर्न थाल्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ तिमीहरूको कन्फिडेन्ट बुस्टिङ हुन्छ है। एकैचोटि इक्जाम दिनुभन्दा चाहिँ तिमीहरूले अब सेट सल्भ गरिरहेको छौ भने प्र्याक्टिस हुन्छ होइन, अनि त्यो भएपछि कन्फिडेन्ट बुस्टिङ हुन्छ, कन्फिडेन्ट बढ्छ, त्यस पछाडि चाहिँ मजाले इक्जाम क्र्याक गर्न सकिन्छ है त। ल, अल the best है, राम्रोसँग प्रिपेयर गर्नु, राम्रोसँग पढ्नु है। अनि त्यस पछाडि पास भइसक्नु भएको स्टुडेन्ट्सहरूलाई पनि एकदम अल the best है, राम्रोसँग प्रिपेयर गर्नु, तिमीहरूको अब फ्युचरको लागि होइन, ब्याचलर्सको लागि अथवा एब्रोड स्टडीको लागि के को छ, अल the best होइन। जे गर्नुहुन्छ राम्रोसँग मनदेखि गऱ्यो भने चाहिँ मजाले सक्सेस हुन्छ है त। ल, आजको लागि चाहिँ यति नै है। अब अरू चाहिँ तिमीहरूले कमेन्ट गर्नु होइन, कस्तो खाले भिडियो चाहिन्छ अथवा के गर्ने, त्यो के कन्फ्युजन छ भने कमेन्ट गर्नु, त्यो कमेन्ट अनुसार चाहिँ मैले भिडियो बनाएर हाल्नेछु है त। अनि एउटा चाहिँ के गर्नु भन्दा चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो चाहिँ कमेन्ट गर्नु है त। त्यो भयो भने चाहिँ मेरो भिडियो कहाँ कहाँसम्म पुग्दो रहेछ त्यो हेर्दाखेरिमा मलाई पनि खुसी लाग्छ होइन, मोटिभेटेड हुन्छु। त्यही कारणले गर्दाखेरिमा चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो चाहिँ लोकेसन कमेन्ट गर्नु होला है त। ल, आजको लागि यति नै है, हामी अब नेक्स्ट भिडियोमा भेट्नेछौँ, ठिक छ।